हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर वन रक्षक, कोशी प्रदेशको वन रक्षकको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज मैले उपभोक्ता समूहले प्रयोग गर्ने टाचाको बारेमा, कति टाचा कति प्रकारका हुन्छन्, कुन कुन टाचा प्रयोग गर्छ उपभोक्ता समितिले भन्ने बारे सामान्य जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला र केही कमजोरी भयो भने कमेन्ट सेक्सनमा हजुरले कमजोरीलाई दर्शाउन सक्नुहुन्छ। एउटा छ उपभोक्ता समूहमाथि वन नियमावलीमा भएको व्यवस्था कतिमा व्यवस्था गरिएको छ, दर्ता गर्ने अधिकारी कुन हो अनि दर्ता गर्दा लाग्ने दस्तुर के छ भन्ने बारे सामान्य जानकारी छ। सामुदायिक वन उपभोक्ता समूह यो यसको चाहिँ वन नियमावली 2079 को नियम 50 मा व्यवस्था गरिएको छ। यसमा चाहिँ सामुदायिक वन उपभोक्ता समूहले काठ दाउरा सङ्कलन तथा बिक्री वितरण प्रयोजनको लागि कटान हुने रुख तथा काठमा प्रयोग गर्न अनुसूची 29 बमोजिमको ढाँचामा टाचा बनाई डिभिजन वन कार्यालयमा दर्ताका लागि निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था छ। यो सामुदायिक वन उपभोक्ता समूहले प्रयोग गर्ने टाचाको बारेमा वन नियमावली 2079 को नियम 50 मा व्यवस्था गरिएको छ। यो दर्ता गर्ने अधिकारी चाहिँ डिभिजन वन अधिकृत डिभिजन वन कार्यालयको हुन्छ। दर्ता गर्दा लाग्ने दस्तुर चाहिँ यो निःशुल्क रूपमा दर्ता हुन्छ। त्यस्तै गरी अर्को छ साझेदारी वन उपभोक्ता समूह। यो साझेदारी वन उपभोक्ता समूहको गठन सम्बन्धी व्यवस्था चाहिँ तपाईँको नियमावलीको नियम 56 मा छ, तर यसको टाचाको बारेमा, साझेदारी वन उपभोक्ता समूहको टाचाको बारेमा चाहिँ नियम 65 मा व्यवस्था गरिएको छ। त्यसमा के भनिएको छ भन्दा साझेदारी वन उपभोक्ता समूहले काठ दाउरा सङ्कलन तथा बिक्री वितरण प्रयोजनको लागि कटान हुने रुख र काठमा प्रयोग गर्नका लागि अनुसूची 29 बमोजिमको टाचा बनाई डिभिजन वन कार्यालयमा दर्ताका लागि निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था छ। यो पनि यसको दर्ता गर्ने अधिकारी पनि को हुन्छ? डिभिजन वन अधिकृत डिभिजन वन कार्यालय। यो निःशुल्क रूपमा दर्ता हुने, यदि हरायो भने, यो टाचा हरायो भने हराएमा नयाँ टाचा लिन चाहिँ रु 2500 दस्तुर लाग्नेछ भन्ने व्यवस्था गरिएको छ है त। अर्को कबुलियत वनको टाचा भन्ने छ। यो कबुलियत वनको टाचा 76 मा व्यवस्था गरिएको छ। कबुलियत वन 7/6/76 अनुसूची 29। यसमा चाहिँ के भनिएको छ भन्दा नियम 73 बमोजिम कबुलियत वन समूहले अनुसूची 29 बमोजिमको ढाँचामा टाचा बनाई डिभिजन कार्यालयमा दर्ता गर्नुपर्नेछ भन्ने व्यवस्था छ। यो सम्बन्धी अन्य थुप्रै व्यवस्थाहरू पनि गरेको छ। यसमा यो पनि दर्ता गर्ने अधिकारी चाहिँ डिभिजन वन अधिकृत डिभिजन वन कार्यालय। यो चाहिँ डिभिजन वन अधिकृत डिभिजन वन कार्यालयले के गर्छ? दर्ता गर्छ है। अब हेरौँ सामुदायिक वनको ढाँचा, सरी सामुदायिक वनको टाचा दर्ताको विवरण तथा तयार गरी डिभिजन वन अधिकृतले कहाँ पेश गर्नुपर्ने प्रावधान रहेको छ? यो चाहिँ प्रदेश वन निर्देशनालय र वन विभागमा। त्यस्तै साझेदारी वनको टाचाको प्रयोग र सुरक्षाको जिम्मेवारी कसको हुने व्यवस्था छ? यो चाहिँ उपभोक्ता समूहको अध्यक्षको। अनि साझेदारी वनको टाचा दर्ताको अद्यावधिक विवरण तयार गरी डिभिजन वन कार्यालयले कहाँ कहाँ पेश गर्नुपर्ने प्रावधान रहेको छ भन्दा प्रदेश वन निर्देशनालय र वन विभागमा। साझेदारी वनको टाचा हराएमा नयाँ टाचा लिन कति दस्तुर लाग्छ भनेर क्वेसन आयो भने हामी के भन्छौँ? 2500 2500। साझेदारी वनको हराएको टाचा बापत नयाँ टाचा बनाउँदा लिएको दस्तुर कहाँ जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ? यो चाहिँ प्रदेश सञ्चित कोषमा। 6 नम्बरमा क्वेसन कस्तो आउन सक्छ भन्दा साझेदारी वनबाट उत्पादित उपभोक्ता समूह बाहिर बिक्री वितरण हुने काठ दाउराको ओसार पसार गर्दा कसको टाचा प्रयोग गर्नुपर्छ भन्दा साझेदारी वन उपभोक्ता समूह र डिभिजन वन कार्यालयको टाचा प्रयोग गर्नुपर्छ। डिभिजन वन कार्यालयमा दर्ता भएको गरिबीको रेखा मुनिका समुदायको कबुलियत वन उपभोक्ता समूहको टाचा दर्ता भएको विवरण डिभिजन वन कार्यालयले कहाँ पेश गर्नुपर्ने प्रावधान रहेको छ? यो चाहिँ प्रदेश वन निर्देशनालय र वन विभागमा। 8 नम्बरमा वन तथा भू संरक्षण विभागमा तयार गरेर डिभिजन वन कार्यालयलाई उपलब्ध गराइने टाचाहरू कति किसिमका हुन्छन्? यो चाहिँ 4 किसिमका हुन्छन् है त। यो उपभोक्ता समूहले प्रयोग गर्ने टाचा वन तथा भू संरक्षण विभागमा तयार गरेर डिभिजन वन कार्यालयले उपलब्ध गराइने टाचाहरू 4 किसिमका टाचा हुन्छन्: बबिका, बबिजा, बबी विकास र बबी बिक्री। तपाईहरुलाई जम्मा जम्मी टाचा कति प्रकारका हुन्छन् भनेर भन्यो भने 6 प्रकारका हुन्छन्। डिभिजन वन कार्यालयले अथवा उपभोक्ता समूहले प्रयोग गर्ने टाचा कति प्रकारका, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाचा कति प्रकारका हुन्छन् भन्यो भने 4 प्रकारका है।
जिल्ला वन पैदावार आपूर्ति समितिले प्रयोग गर्ने टाचाहरू कति प्रकारका हुन्छन्? दुई प्रकारका हुन्छन्। जिल्ला वन पैदावार आपूर्ति समितिले प्रयोग गर्ने टाचा कति प्रकारका? दुई प्रकारका। जङ्गलमा कटान गरिएको ठाउँबाट घात गद्दी गरिने स्थानसम्म काठ ढुवानी गर्दा कुन टाचा प्रयोग गरिन्छ? बबिजा टाचा प्रयोग गरिन्छ। छपान कार्य गर्न के के आवश्यक पर्छ? टाचा, टेप, रङ र औजारहरू। सामुदायिक वन उपभोक्ता समूहले टाचा दर्ता तथा नवीकरण गर्दा कति दस्तुर लाग्छ? निःशुल्क हुन्छ है त यो चाहिँ। अब डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाचाहरू हेरौँ। टाचाको प्रकार यो चाहिँ बबिका। बबिका भनेको खडा र ढलापडा रुखको छपान गर्दा प्रयोग गर्ने टाचालाई बबिका भनिन्छ। यसमा चाहिँ सरकारद्वारा व्यवस्थित वन, निजी वन र दरियावृद्धि रुख र काठमा। अनि बबिजा भनेको प्लट कटान क्षेत्रबाट घाट गद्दीमा काठ ढुवानी गर्दा लगाइने टाचालाई बबिजा भनिन्छ। यो चाहिँ निजी दर्ता जग्गाको काठ, व्यापारिक प्रयोजनको बिक्रीपछि निकासी गरिने काठमा, सामुदायिक वनको काठ व्यापारिक प्रयोजनको बिक्रीपछि समूहको टाचाको साथमा निकासीका लागि। अर्को बबी विकास भनेको विभिन्न विकास निर्माणका लागि बिक्री गरिने काठमा लगाइने टाचालाई हामी बबी विकास भन्छौँ। यो चाहिँ निजी र सामुदायिक वनबाट उत्पादन भएको काठ बाहेक अन्य क्षेत्रबाट उत्पादन हुने काठमा लगाइन्छ। अनि बबी बिक्री भनेको लिलाम बिक्री भई काठको मूल्य प्राप्त भइसकेपछि बिक्री गरिएको काठमा लगाइने टाचालाई हामी बबी बिक्री भनिन्छौँ। यो चाहिँ सरकारद्वारा व्यवस्थित वनबाट लिलाम बिक्री गरिएको काठमा लगाइन्छ है। त्यस्तै गरी जिल्ला वन पैदावार आपूर्ति समिति वन नियमावलीको 2079 को परिच्छेद 17 नियम 137 मा छ। यसमा चाहिँ नेपालमा जिल्ला वन पैदावार समिति रहने जम्मा जिल्ला कतिवटा छन् भनेर भन्यो भने 51वटा जिल्ला। जिल्ला वन पैदावार समितिमा जम्मा पदाधिकारी 5 जना। जिल्ला वन पैदावार आपूर्ति समितिको पदाधिकारीहरूको हेर्दाखेरि यसमा चाहिँ डिभिजन वन अधिकृत चाहिँ अध्यक्ष हुन्छ। यो जिल्ला वन आपूर्ति समितिको अध्यक्ष डिभिजन वन अधिकृत हुन्छ। प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत प्रतिनिधि सदस्य, जिल्ला समन्वय अधिकारीले तोकेको सदस्य अधिकृत प्रतिनिधि सदस्य, जिल्ला स्थित प्रदेश सरकारको लेखा सम्बन्धी विषय हेर्ने कार्यालयको प्रतिनिधि सदस्य र डिभिजन वन अधिकृतले तोकेको सहायक वन अधिकृत चाहिँ के हुन्छ? सदस्य सचिव हुन्छ। तपाईहरुलाई कहिलेकाहीँ जिल्ला वन पैदावार समितिको अध्यक्ष कसको को अध्यक्षको रूपमा को नियुक्ति हुन्छ अथवा अध्यक्षको भूमिकामा को रहन्छ भनेर भन्यो भने डिभिजन वन अधिकृत अध्यक्षको रूपमा रहन्छ। प्रदेशको नाम यो हेरौँ है। प्रदेशको नाम, जम्मा जिल्ला, समिति रहने जिल्ला, समिति रहेको जिल्लाको विवरण र सूत्र हेरौँ। कोशी प्रदेशमा यो भनेको के हो भन्दाखेरि समिति भनेको जिल्ला वन पैदावार समिति हो है त। जिल्ला वन पैदावार समिति। कोशी प्रदेशमा 14वटा जिल्ला छन्। 10वटा जिल्लामा जिल्ला वन पैदावार समिति छ। झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, उदयपुर, सुनसरी, भोजपुर, मोरङ र सङ्खुवासभा, झाई, पातेध, उसुभो, मोस भन्ने हुन्छ। मध्य प्रदेशमा 8वटा जिल्ला छन्। 8वटै जिल्लामा जिल्ला वन पैदावार समिति छ। वाम परौसी सदस्य भनेर सम्झे पनि भयो। शशी धम, सरौ बाप। बागमती प्रदेशमा 13वटा जिल्ला, 8वटा जिल्लामा जिल्ला वन पैदावार समिति। धादिङ, चितवन, नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुली, मकवानपुर, दोलखा र सिन्धुपाल्चोक, धाची, नुका, सिमदोशी। गण्डकी प्रदेशमा 11वटा जिल्ला, 8वटा जिल्लामा चाहिँ जिल्ला वन पैदावार समिति छ। तनहुँ, गोर्खा, लमजुङ, बागलुङ, स्याङ्जा, कास्की, पर्वत, नवलपरासी पूर्व। त्यसैगरी लुम्बिनी प्रदेशमा 12 जिल्ला, 9 जिल्लामा जिल्ला वन पैदावार समिति छ, जसमा चाहिँ अर्घाखाँची, बर्दिया, बाँके, रूपन्देही, कपिलवस्तु, नवलपरासी पश्चिम र प्युठान, दाङ र पाल्पा। कर्णाली प्रदेशमा 10 जिल्ला, 4वटा समिति, जुम्ला, सल्यान, सुर्खेत र दैलेख। सुदूरपश्चिममा 9वटा जिल्ला, 4वटा समिति, डडेलधुरा, कञ्चनपुर, डोटी र कैलाली। जम्मा 77वटा जिल्ला, 51वटा जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन्। यो नरहने जिल्लाहरू कतिवटा भए त? 26वटा भए। जङ्गलमा कटान गरिएको ठाउँबाट घाट गद्दी गरिने स्थानसम्म काठ ढुवानी गर्दा कुन टाचाको प्रयोग गर्नुपर्छ? बबिजा टाचा। छपान कार्य गर्न के के आवश्यक पर्छ? टाचा, टेप, रङ र औजारहरू। सामुदायिक वन उपभोक्ता समूहको टाचा दर्ता तथा नवीकरण गर्दा कति दस्तुर लाग्छ? यो निःशुल्क हुन्छ। जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुन्छ? डिभिजन वन अधिकृत। वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समिति कति जनाको हुन्छ, कति सदस्यको हुन्छ भन्दाखेरि 5 सदस्यको हुन्छ है। नेपाल वन निगम समिल लगायतले प्रयोग गर्ने टाचाबारे सामान्य जानकारी। नेपाल वन निगम लिमिटेड। नेपाल वन निगम लिमिटेडले डिभिजन वन कार्यालयको अनुमति लिई सरकारद्वारा व्यवस्थित वनबाट काठ सङ्कलन, घाटगति र बिक्री वितरण गर्दा आफ्नै टाचा प्रयोग गर्छ। नेपाल वन लिमिटेडको कटानका लागि छुट्टै टाचा हुँदैन, यसमा चाहिँ डिभिजन वन कार्यालयकै टाचा प्रयोग गरिन्छ है। जिल्ला वन पैदावार आपूर्ति समिति। वन पैदावार आपूर्ति समितिले दुई प्रकारको फलामे टाचा प्रयोग गर्दछ। सर्वसाधारण जनता र दैविक प्रकोपमा परेकालाई घरकाज र कृषि औजारहरूको लागि सुलभ मूल्यमा काठ दाउरा उपलब्ध गराउनका लागि जिल्ला वन पैदावार आपूर्ति समितिले राष्ट्रिय वनबाट सिधै सङ्कलन वा डिभिजन वन कार्यालयले राष्ट्रिय वनबाट सङ्कलन गरेको काठ दाउरा खरिद गर्ने गर्छ। समिलहरूले टाचाको बारेमा वन नियमावली 2079 को नियम 128 को उपनियम 4 मा व्यवस्था गरिएको छ। समिलहरूले चिरान भएको काठ बिक्री तथा ओसार पसार गर्दा डिभिजन वन कार्यालयमा रु 500 तिरेर टाचा दर्ता गर्नुपर्छ। समिलहरूले प्रत्येक वर्ष टाचा नवीकरण गर्नुपर्दछ भनेर यो व्यवस्था छ। अब यसबाट कस्ता क्वेसन सोध्न सक्छ थोरै हेरौँ। समिलहरूको टाचा दर्ताबाट प्राप्त रकम कहाँ जम्मा गरिन्छ? प्रदेश सञ्चित कोषमा। विधिवत रूपमा दर्ता भएका समिल सञ्चालन अनुमतिका लागि निवेदन दिई कुन कार्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था रहेको छ? यो चाहिँ डिभिजन वन कार्यालय। सिलको बारेमा थोरै हेरौँ। बिक्री भई ओसार पसार गर्न इजाजत प्राप्त वन पैदावार सिलबन्दी गर्ने प्रयोजनका लागि धातुको ढिक्कामा कुदिएको वन तथा भू संरक्षण विभागबाट स्वीकृत सङ्केत भएको उपकरणलाई हामी सिल भनेर भन्छौँ। सिलबन्दीमा प्रयोग हुने लाछाप वा धातु छापलाई के भनिन्छ भन्दा सिल भनिन्छ। वन पैदावार लोड भएको मालवाहक साधनमा सम्बन्धित डिभिजन वन कार्यालयले कुन कुन वस्तु लगाएपछि ओसार पसार गर्न सकिन्छ? यो चाहिँ सिल लगाएपछि। कुन क्षेत्रमा ओसार पसार गर्ने काठ दाउरामा सिल लगाएर आउनु पर्दैन? यो चाहिँ एउटै जिल्लाभित्र ओसार पसार गर्ने काठ दाउरामा सिल लगाएर राख्नु पर्दैन है। सिलबन्दी नगरेरै अनियमितता भएमा अन्तिम स्थानमा निरीक्षण हुँदा कसलाई कारवाही हुन्छ? सम्बन्धित ढुवानीकर्तालाई। सिलबन्दीभित्र अनियमितता भएमा कसलाई कारवाही हुन्छ? प्रथम स्थानमा सिलबन्दी गर्ने र काठ दाउरा पठाउने मालधनी समेतलाई है। सिलबन्दी गरी चलान भएको ढुवानी साधनको चेक कुन ठाउँमा गरिन्छ? अन्तिम गन्तव्य बिन्दुको वन चेकपोस्ट वा कार्यालयमा। कुनै कारणले सिलबन्दी टुटफुट भएमा कसले पुनः सिलबन्दी गर्नुपर्छ? सम्बन्धित डिभिजन वन कार्यालयले। समिलमा चिरान गरी ओसार पसार गर्न इजाजत पाएको चिरान काठ बोकेको सवारी साधनको सिल टुटेको वा अन्य कारणले शङ्का लागेमा पुनः नाप पैमाइस गर्नु परेमा इजाजतमा उल्लेखित नाप पैमाइसको कति प्रतिशत बढी भएमा त्यसको राजस्व लिई छाडिनेछ? 3% भन्दा बढी भएमा। वनको काठ दाउरा काट्दा, टुक्राउँदा, उपभोग गर्दा, हराउँदा, बिक्री वितरण तथा ओसार पसार गर्दा वा निकासी गर्दा कसले तोकेको टाचा लगाउनुपर्छ? वन विभागले तोकेको है। वन पैदावार प्राप्त गर्न चाहने कुनै व्यक्तिले निवेदन दिँदा कुन कुन कुराहरू उल्लेख गर्नुपर्छ भन्दा वन पैदावारको नाम, वन पैदावार प्राप्त गर्न चाहेको क्षेत्रको नाम, वन पैदावारको किसिम र परिमाण, वन पैदावार लिन चाहेको प्रयोजन, वन पैदावारको प्रयोग गरिने ठाउँ है। 12 नम्बरमा घाटगद्दीमा रहेको काठ दाउरा वा अन्य वन पैदावारको बोलपत्र स्वीकृत भई कबोल अङ्क दाखिला भइसकेपछि डिभिजन वन कार्यालयले दिने कागजलाई के भनिन्छ भन्दा यो छोटपुर्जी अथवा चलानी भनेर भनिन्छ। वन पैदावार ओसार पसार। सामान्यतया एक ठाउँमा रहेको वन पैदावार काठ दाउरा जडीबुटी आदिलाई अर्को ठाउँमा पुर्याउने वा ल्याउने कार्यलाई वन पैदावार ओसार पसार भनिन्छ। वन पैदावार ओसार पसार गर्दा काठ भएमा बिना टाचा निशाना र अन्य वन पैदावारको हकमा बिना अनुमति इजाजत ओसार पसार गर्न नमिल्ने व्यवस्था रहेको छ। एक जिल्लाबाट अर्को जिल्लामा काठ दाउरा ढुवानी वा ओसार पसार गर्दा निर्धारित सिल समेत प्रयोग गर्नुपर्ने व्यवस्था रहेको छ। एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँमा भएको वन पैदावार अर्को ठाउँमा पुर्याउने वा ल्याउने कार्यलाई के भनिन्छ? वन पैदावार ओसार पसार। वन नियमावली 2079 को नियम 28 मा के व्यवस्था गरिएको छ? काठ दाउराको ओसार पसार। काठ दाउरा एक जिल्लाबाट अर्को जिल्लामा ढुवानी तथा ओसार पसार गर्दा के गर्नुपर्छ? टाचा, वन विभागबाट तोकिएको सिल र दरपिट गर्नुपर्छ। नियमअनुसार ढुवानी तथा ओसार पसार गरिएको काठ दाउराको अनलोड गर्दा कहाँ जानकारी गर्नुपर्छ? अन्तिम गन्तव्य स्थलको डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयमा। खैर काठको जरा कसरी बिक्री गरिन्छ? यो चाहिँ तौलको आधारमा बिक्री गरिन्छ। कस्तो कार्यका लागि बिना मूल्य काठ दाउरा उपलब्ध गराउन सकिन्छ? यो चाहिँ परम्परादेखि चलेको धार्मिक कार्यको लागि है। गोलिया काठ चिरान गर्ने आदेश कसलाई दिन सकिँदैन? फर्निचर उद्योगलाई।
फर्निचरको कारोबार गर्नेले बिक्री वितरणको विवरण डिभिजन वन कार्यालयमा कति कति समयमा पठाउनुपर्छ? चौमासिक रूपमा। वन उपभोक्ता समूहले वन पैदावारको बिक्री दर रेटको जानकारी कहाँ दिनुपर्छ त? यो चाहिँ डिभिजन वन कार्यालयमा दिनुपर्छ। यस्तो खालका क्वेसन सोध्न सक्छ है त। दिगो वन व्यवस्थापन र वन सम्वर्धन प्रणाली सम्बन्धी सामान्य जानकारी हेरौँ। दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड कति सालमा सार्वजनिक भएको हो? यो चाहिँ 2078 सालमा सार्वजनिक भएको हो है। दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्डमा कतिवटा मापदण्ड समेटिएका छन्? यो चाहिँ 26वटा। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घद्वारा जारी गरिएको विभिन्न 17वटा दिगो विकास लक्ष्यमध्ये दिगो वन विकास कतिौँ लक्ष्यमा रहेको छ? यो चाहिँ 15औँ लक्ष्यमा रहेको छ। के हो दिगो वन व्यवस्थापन भनेको हेरौँ। जमिनमा भएका पारिस्थितिक प्रणालीको संरक्षण, पुनर्स्थापना र दिगो व्यवस्थापन गर्ने, मरुभूमिकरण रोक्ने, भूक्षयीकरण र जैविक विविधतामा ह्रास रोक्दै गरिने वनको उपयोग र संरक्षणलाई हामी दिगो वन व्यवस्थापन भनेर भन्छौँ। नेपालको सन्दर्भमा कस्तो वन व्यवस्थापनलाई वैज्ञानिक वन व्यवस्थापनको नाम दिइएको छ भन्दा वन सम्वर्धन प्रणाली अपनाइएका है। वनमा रहेका बिरुवाहरूको विकासको लागि गरिने सम्पूर्ण कार्यहरूलाई के भनिन्छ? वन सम्वर्धन कार्य भनेर भनिन्छ। वन सम्वर्धनको आधारमा वन कति किसिमका हुन्छन् त? दुई किसिमका, उच्च र न्यून वन प्रणाली। उच्च वन प्रणाली भनेको चाहिँ बिउबाट स्थापित वन प्राकृतिक र वृक्षारोपण, माउ रुखबाट झरेका बिउहरूबाट पुनरुत्पादन गरिने वा बिरुवा उमारिने बिउ झरेर प्राकृतिक रूपमा वा बिउ छरेर कृत्रिम रूपमा पुनरुत्पादन हुन सक्ने। यस अन्तर्गत दुई किसिमका पद्धतिहरू, समान उमेर समूह 20% भन्दा बढी रुखको उमेर रोटेसनमा फरक नभएको र असमान उमेर समूह भनेको 3 वा सोभन्दा बढी उमेर समूहका रुखहरू भएको वन हुने भनेर भनिन्छ। यो चाहिँ उच्च वन प्रणाली कस्तो वन प्रणाली हो भन्दा, अब न्यून वन प्रणाली भनेको चाहिँ खण्ड खण्ड कटान भएका रुखहरूबाट पलाएका वनस्पतिक मुनाबाट सामान्यतया छोटो रोटेसन प्रणाली भएको घना वन तथा साना रुख उत्पादन हुने। नेपालमा बाँस, मसला, बैंस, टिक आदि चाहिँ प्रजातिका अवलम्बन गरिएको प्रणाली चाहिँ हामी के भन्छौँ? न्यून वन प्रणाली भनेर भन्छौँ। खण्ड खण्ड कटान भएका रुखहरूबाट पलाएका वनस्पतिका मुनाबाट सामान्यतया छोटो रोटेसन प्रणाली भएको है। नेपालमा अवलम्बन गरिएको वन सम्वर्धन प्रणालीलाई कति भागमा वर्गीकरण गरिएको छ? 3 भागमा, सरपट, कटान, सेल्टरवुड र छनौट। मैले तपाईहरूलाई टाचाको बारेमा अनि यो त्यससँग सम्बन्धित रहेर विविध पक्षको बारेमा जानकारी गराएँ। भिडियो कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला र तपाईँको कमेन्ट अनुसार म आगामी भिडियो कसरी बनाउने भन्ने कुरा पनि तपाईँको कमेन्ट अनुसार नै छनौट गर्नेछु। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गर्नुहोला। धन्यवाद।